भन्दा खतरा भएर आउनुभयो समीर भट्ट।
होइन, त्यो त भन्नु मिल्दैन, विराज विराजै हो, समीर समीरै हो।
हजुरलाई चाहिँ कस्तो लाग्यो त समीर भट्ट?
मनै जस्तो लाग्यो। माया, दर्शकको माया पाउनु भनेको होइन, योभन्दा ठुलो रिवार्डै हुँदैन।
हाम्रो स्रोत र साधनमा पनि त्यो लेभलमा हाम्रो 6 करोड बजेटको फिल्म हामी 300 करोड 200 करोडको फिल्मसँग हामीले टक्कर दिन्छौँ कि दिन्नौँ हाम्रो बजेटको हिसाबले। जसरी अहिले विदेशी फिल्म चलिरहेको छ, हामी यदि चाहिँ माटोलाई माया गर्छौँ भने त्यो फिल्मको एक्सन र हाम्रो एक्सन हेरौँ, त्यो 200 करोडको फिल्म हो, हाम्रो 6 करोडको फिल्म हो।
एक्सन मुभी हेर्ने हो भने चाहिँ आउनुपर्छ।
होइन, यहीँबाट चाहिँ हाम्रो चाहिँ अब उहाँ काममा हुनुहुन्थ्यो, बाहिर दसैँको लागि चाहिँ बाहिर जानुभएको थियो।
गाउँमा मेरो 25 मिनटको रोल छ क्या 2.5 घन्टाको फिल्ममा, तर सबभन्दा बढी मन पराएको मलाई नै थियो। लेन्थ डजन्ट म्याटर के, त्यसको त्यो इम्प्याक्ट र इम्प्रेसन म्याटर गर्छ। कुन ठाउँमा कहाँ 5 मिनटको रोलले पनि फरक पार्न सक्छ क्या।
एकदम खुसी लागिरहेको छ मलाई, यति धेरै माया पाइरहेको छु।
हामीले भनेको एक्सन फिल्म बनाएको, एउटा आमा र एउटा माटोको कथा हामीले बनाएको, एउटा एक्सन त्यो लेभलमा हामीले देखाउन ट्राई गर्छौँ। चाहिँ हामी चाहिँ जस्तो कि यो तल भयो यो माथि भयो भन्दा पनि हामी नेपाली फिल्म चाहिँ माथि भयौँ, यो विदेशी फिल्मलाई चाहिँ तल गऱ्यौँ भन्ने खालको चाहिँ समाचार आओस्।
ठिकै छ, दामी लाग्यो मलाई,
एकदम
राम्रो लाग्यो। ए गजब गजब गजब
लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
के कुरा मन पर्यो? सर कस्तो लाग्यो?
फिल्म दामी छ।
के कुरा मन पर्यो?
मेन चाहिँ अब कथा पनि अलि डिफ्रेन्ट छ, त्यहाँमाथि यो डिरेक्सन नै अलि दामी लाग्यो मलाई।
दाइ कस्तो लाग्यो?
राम्रो छ यार।
के कुरा मन पर्यो?
कथावस्तु राम्रो।
कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो। विशेष गरी हामी त यो दक्षिण भारतीय फिल्म हेरिरहेको मान्छे, केही चाहिँ पुरा भएको छ।
दाइ कस्तो लाग्यो
हजुर? ठिक छ, रमाइलो लाग्यो मलाई। स्पेसल्ली एक्सन राम्रो लाग्यो। एक्सन चाहिँ अब जस्तो इन्डियाबाट टेक्निसियन लिएर आएर गरेको भन्ने थियो, अनि त्यो कस्तो भयो होला भनेर मलाई हेर्न मन थियो। So it was very nice. Thank you.
Okay,
समीरजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि
एकदम राम्रो लाग्यो, मारेको देख्दा कस्तो ऊ लाग्यो मलाई त, रुन मन लाग्यो।
हजुर,
जेनजी आन्दोलनसँग रिलेटेड फिल्म भन्नुभएको छ, यो चिजसँग चाहिँ रिलेटेड कति भयो हजुरलाई?
क्लाइमेक्समा त्यो नेतालाई घरबाट निकाल्दा ओर्दा चाहिँ त्यही फिल आएको थियो, त्यो जेनजी आन्दोलनकै जस्तो फिल आएको थियो। It was very good. अनि सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। Thank you.
समीरजीको काम कस्तो लाग्यो?
समीरजीको काम एकदम राम्रो छ। उहाँको मैले 12 गाउँ पनि हेरेको थिएँ, उहाँको दुइटै सिनेमा हेरेँ मैले। सो तपाईँलाई धेरै धेरै शुभकामना। Thank you.
अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, अरू जो जसले फिल्म हेर्नु भएको छैन?
एकचोटि आएर हेर्नुहोस्, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। स्पेसल्ली यो स्केलको एक्सनहरू देख्न पाइएको थिएन नेपाली सिनेमामा। सो आएर इन्जोय गर्नुहोस्, किनभने एउटा सिनेमा बनाउन धेरै मेहनत र पैसा लागेको हुन्छ। हामीले सिनेमा हलमा गएर हेरिदियो भनेदेखि त्यो वर्थ it हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँ यस्तो फिल्म बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न, वा समीर सरलाई लिएर तपाईँको फिल्म बनाउन चाहना के छ?
ओके, अहिले त मैले फिल्म बनाउने बारेमा सोचेको छुइनँ, तर पनि मैले कुनै दिन बनाएँ भने definitely I would love to work with Samir. हस्, thank you.
कस्तो लाग्यो?
यतिको मुभी नेपालमा सायद बनेकै थिएन क्या, फर्स्ट टाइम हो, फर्स्ट टाइम।
कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँलाई कस्तो लाग्यो, मतलब के मन पर्यो?
लास्टको त्यो सिन छ नि, त्यो मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
बवाल, दामी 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 दामी, सुपरस्टार भाभी, सुपरस्टार नेपालको सुपरस्टार भाभी हो, सुपर।
काम कस्तो लाग्यो समीरजीको?
एकदम राम्रो, एकदम डायलग डेलिभरी त्यतिकै, फाइट त्यतिकै, डान्स त्यतिकै।
3 टाइम्स।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
बहुत बढिया है।
हो?
बवाल आगो बाल्यो। बवाल। ल, राम्रो भन न।
राम्रो,
एकदम राम्रो।
समीर रोएको देखेर,
मम्मी रोएको देखेर हो कि?
ए नरो नरो।
ल ल
नरो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो भाउजू? नभनिदिनु
बाबु एकदमै।
ए हाम्रो कृष्ण हुनुहुन्छ, भाउजू कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो एकदम राम्रो लाग्यो मलाई त।
कस्तो लाग्यो?
राम्रो लाग्यो? हजुर।
Full action movie, साउथलाई चाहिँ नि टक्कर दिने खालेको मुभी छ।
Full action movie. अब के अरे के के कुराले चाहिँ तपाईँलाई बलिदान हेर्न मन थियो?
एक्सनबाट एक्सन होइन, खासै अब यो बिदाको मौसममा यसो जाउँ भनेर दियो 100%।
साउथ फिल्मलाई टक्कर दियो होइन त?
सर कस्तो लाग्यो?
दर्शकले आएर हेरिदिनुपर्छ अनि भन्छु, किनभनेदेखिलाई डिफ्रेन्ट लेभलको मुभी लाग्यो होइन। हार्डवर्क, एकदम मेहनत परेको चलचित्र हो। अभिनय पनि राम्रो लाग्यो। एक्सन मुभी हेर्ने हो भने चाहिँ आउनुपर्छ सबभन्दा।
कुन कुराले चाहिँ हजुर धेरै छोयो?
आमाको रोल, आमा र छोराको जुन भूमिका छ नि, त्यसले चाहिँ मलाई छोयो सबभन्दा ठुलो।
धेरै दर्शकहरूले साउथ फिल्मलाई टक्कर दियो भनिरहनु भएको छ, हजुरलाई चाहिँ के लाग्यो?
एक्सनले 100% दिएको छ। एक्सनको हिसाबले गर्दा टक्कर भन्दा पनि होइन, we are on par भन्नु पऱ्यो होइन। हामी सक्दो रहेछौँ। नेपाली चलचित्र जगतमा पनि हामीसँग एक्सन हिरो छ है भन्दाखेरि आज समीरले पनि देखायो,
सर अब हजुर त यत्रो लामो समय इन्डस्ट्रीमा काम गरे मान्छे, समीरजी भर्खर भर्खरै आउनु भएको छ होइन, यति धेरै माया चर्चा बटुलिराख्नु भएको छ कि हजुरलाई चाहिँ कस्तो लाग्यो त समीर भट्ट?
म नै जस्तो लाग्यो। माया, दर्शकको माया पाउनु भनेको होइन, योभन्दा ठुलो रिवार्डै हुँदैन। सो समीरमा एउटा एकदम सिम्पलनेस पाएँ होइन, त्यो सिम्पलनेस सधैँ रहिरह्यो। स्टार मात्रै भएर हिँड्नु चाहिँ हुन्न उहाँले होइन। स्टार भन्ने एउटा कलाकार भएर जुन अहिले समीर कलाकारको रूपमा उपस्थित हुनुभएको छ नि, त्यो नै सबभन्दा ठुलो कुरो हो।
जस्तो उहाँ बच्चासँग नै यसो फिट, मजाले फिट भइरहनु भएको छ होइन, आमाहरू पनि उहाँसँग देख्ने बित्तिकै अँगालो मार्नुहुन्छ, उहाँ पनि मजाले के हेर्नुहोस्, कस्तो सरल हेर्नु न।
त्यो नै सबभन्दा ठुलो प्राप्ति हो हरेक कलाकारको लागि। समीरले आज त्यो जुन प्राप्त गर्नुभएको छ नि होइन, त्यो चाहिँ रहिरहोस्, कहिले पनि अहङ्कार चाहिँ नभरियोस् भन्छु के।
ओके, माया त यति धेरै बटुलिराख्नु भएको छ समीरजीले एज एन कामको हिसाबले, कामको
कामको त मैले भने एउटा एक्सन, म नयाँ जनर खडा गर्ने कलाकारको रूपमा अहिले हामीले पायौँ। समीरलाई चाहिँ अब म के भन्न चाहन्छु भने keep working hard, keep going forward होइन, don't look backward. पछाडि हेर्ने होइन, अब अगाडि बढ्नेमा थियो। तर मैले भन्नुपर्छ, सन्तोष सेन हाम्रो निर्देशक निर्माता भाइ हुनुहुन्छ नि, उहाँको जुन योगदान छ त्यो योगदान सँगसँगै होइन समीरको पनि त्यो टुगेदरनेस, त्यो जेलिन गरेको छ नि, त्यो नै सबभन्दा ठुलो कुरो।
बाउभन्दा खतरा भएर आउनुभयो समीर भट्ट।
होइन, त्यो त भन्नु मिल्दैन। विराज विराजै हो, समीर समीरै हो, त्यसरी छुटाउनु मिल्दैन। किनभने विराजको समयमा विराजले आफ्नो आधिपत्य जमाएर बसेको थियो र अहिले आएर समीरले त्यो गर्दैछ। समीर, you have to carry on doing what you are doing है त। That is what so I bless you with that.
के छ समीरजीलाई के
मैले ब्लेसिङ त दिन पाउँछु नि त होइन, I bless you with that है। So be simple, be good है त। Thank you so much.
कस्तो लाग्छ उहाँ अनि त्यसपछि उहाँहरूको काम कतिको हेर्नुहुन्छ, उहाँले हजुरको यतिको तारिफ गर्दा चाहिँ कस्तो लाग्दो रहेछ समीरजी?
उहाँको त मैले एकदम एकदम खुसी लाग्यो। उहाँ आफै पनि एउटा राम्रो कलाकार हो, उहाँहरूको सिनेमा मैले हेरेको छु होइन, लेजेन्ड पर्सनालिटी हुनुहुन्छ उहाँ। Thank you so much sir, it means a lot, it means a lot, it means a lot.
Thank you. Yeah, it means a lot.
अब यो चिजहरू मैले भने नि फिल गर्ने चिज हो, एक्सप्रेस गर्न सकिँदैन कि शब्दमा।
Feel गर्ने, yes. Right. So keep working hard ल।
Thank you, thank you so much, thank you so much.
Thank you so much. Thank you बलिदान। अनि एकचोटि आएर चाहिँ अवश्य हेरिदिनु होला, किनकि यो बनाउनुको मेकिङ अफ बलिदान एकदमै डिफिकल्ट मुभी, एकदम डिफिकल्ट भएको हुनाले एकचोटि चाहिँ दर्शकले आएर हेरिदिनुपर्छ भन्ने मेरो मान्यता हो त्यो।
हस्, thank you sir, thank you.
हस्, thank you.
कता छ क्यामेरा?
होइन, यहाँ सबै निक्लिन पर्छ।
पहिला।
होइन, उहाँहरू हाम्रै मान्छे अब। तपाईँ अझै इमोसनल हुनुहुन्छ। Thank you हजुर, thank you,
ल भयो भयो।
thank you, thank you. ओहो,
Okay, hello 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 hello, सबैजनालाई स्वागत छ।
नमस्ते, hello.
Thank you, thank you.
के छ, सबैजना सन्चै हुनुहुन्छ? सन्तोष दाई, समीरजी कस्तो छ तपाईँलाई?
एकदम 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 मन भारी भइरहेछ।
हो, अह,
अडियन्सहरू अब दर्शकहरू एकदमै रोएर निस्किनुहुन्छ है, स्याड फिल पनि हुन्छ, तर अब सिनेमा हो।
कस्तो लागिरहेछ
एकदम ओभरवेल्मिङ छ यो एक्सपिरियन्स। मैले त अब कहिले यसरी एक्सपिरियन्स गरेको थिइनँ हल हल गएर है, for the first time. So एकदमै उहाँहरूको त्यो उहाँहरूले कस्तो बिलिभ गरेर निस्किनुहुन्छ नि, I think त्यही नै हाम्रो सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
उता
यति धेरै माया, यति धेरै सफलता पाए बावजुद पनि तपाईँहरूले बिचबिचमा धेरै विवादहरू पनि खेप्नुभयो। त्यो विवादलाई खेप्दै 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 आएर अहिले फेरि दर्शकहरूको माया बटुल्दै हुनुहुन्छ। दाइ, अब यो कुरा त तपाईँले भोगिसक्नु भएको छ होइन, त्यही पनि कस्तो लाग्दो रहेछ? अनि त्यसपछि यतिका विवादपछि पनि दर्शकहरूले यति धेरै माया दिँदा चाहिँ मनमा कस्तो लागिरहेछ समीर सरलाई?
होइन, हामीले मुभी बनाउनु त दर्शकको लागि हो, दर्शक माझ पुग्न पर्यो होइन। दर्शक माझ पुगिसकेपछि दर्शकले यो फिल्म ठिक छ ठिक छैन भन्ने दर्शकले निर्णय गर्ने कुरा हो, जुन चाहिँ अहिले गरिसक्नु भएको छ। त्यो भएर हामी चाहिँ एकदमै एकदमै ह्याप्पी छ। आज 8औँ दिन हो, आज पनि देशभर हाउसफुल छ, दर्शकको माया उत्तिकै छ।
हजुर।
ल
ओके, अब बलिदान हामीले पनि हेरिसकेका छौँ, एकदमै राम्रो बनेको छ र तपाईँहरू पनि यति बेला हल भिजिटमा एकदमै व्यस्त पनि हुनुहुन्छ। कस्तो हुँदैछ अहिलेको रिभ्यूहरू चाहिँ?
अहिले त निरन्तर एकदमै राम्रो छ, झन् राम्रो। अहिले भ्याली बाहिरबाट पनि फर्किएर पनि हेर्नु भएको छ, कतिले 2-3 चोटि हेरे भन्नुभएको छ। यतिको अब रेस्पोन्स जुन दर्शकले दिएको प्रतिक्रिया चाहिँ मैले पहिलोचोटि फिल गरिरहेको छु, त्यो भएर एकदमै सन्तुष्ट छु।
समीरजीको त अँगालोमा होइन सबैजना आमाहरू रुइराख्नु भएको छ, दिदीबहिनी रुइराख्नु भएको छ, दाजुभाइ रुइराख्नु भएको छ, कतिको चाहिँ मन भारी भइरहेछ तपाईँलाई?
मन भारी भइरहेछ। मैले पहिला पनि भनेको हो, आमा सबैको हुन्छन्, माटोसँग सबैलाई माया छ, माटोको कथा हो, आमाको कथा हो, त्यति भएपछि पुग्यो कि बलिदान भनेकै त्यही हो, सानो त्यसलाई समराइज गर्दाखेरि। त्यही भएर त्यो चिजसँग उहाँहरू कनेक्ट हुनुभएको छ र अस्ति पनि भइरहनु भएको थियो, अहिले पनि भइरहनु भएको छ र अझ अझ झन् मान्छेहरूले अब मतलब अडियन्सले, दर्शकले थाहा पाइसक्नु भयो कि यो देशको कथा हो र यो आमा र छोराको कथा हो।
त्यो त रिचाजीको पनि होइन अभिनयलाई एकदम तारिफ भइरहेको छ। एउटा आमाको एउटा भूमिका जुन चाहिँ एउटा राम्रो निभाउनु भएको छ, भर्खरै विशाल दाइले भनेर जानुभयो, एकदम तारिफ योग्य छ। तपाईँलाई पनि कतिको पर्सनल कमेन्टहरू आइरहेको छ?
एकदम एकदमै धेरै। मेरो पर्सनल फेसबुक पेज, इन्स्टाग्रामदेखि लिएर टिकटकमा जति भिडियो हाल्यो भने पनि मेजोरिटी पोजिटिभ कमेन्ट्स नै छ। एकदमै ओभरवेल्मिङ रेस्पोन्स छ होइन, र एकदम खुसी लाग्दो रहेछ आफूले निभाइसकेको क्यारेक्टरलाई यसरी अडियन्सलाई पनि छुँदाखेरि निभाएको क्यारेक्टरले। सो एकदम खुसी छौँ हामी, असाध्यै खुसी छौँ, त्यही नै हो।
अब आजबाट 1 विक भइसकेको छ मुभीको होइन, पुरा भएको छ।
पुरा।
के कति लगानी उठेको छ कि छैन होइन, के कति चाहिँ तपाईँको यो मुभीको चाहिँ भनौँ न होइन कलेक्सन भएको छ विशेष गरिकन?
विशेष गरी त अब तपाईँहरूको 6 करोडको लगानीमा निर्माण भएको भनेर आएको छ। अब यो लगानी उठाउनलाई बलिदानको चाहिँ के छ त्यो?
होइन, यस्तो छ हाम्रो जस्तो कि विश्वभरि चलिरहेको छ अहिले होइन, हरेक कन्ट्रीमा एकदमै हाउसफुलका साथ व्यापार भइरहेछ हाम्रो। जस्तो कि अब लगानीको हिसाबले जहाँसम्म लाग्छ आजसम्म त हामी रिकभर भयौँ होला होइन, किनभने विदेश त हामीले अलरेडी सबै कन्ट्रीमा नै चलिरहेको छ अवस्थामा त। अहिले नेपालकै कन्डिसनमा हेर्ने हो भने पनि अब लगभग मैले अब सुने अनुसार अब 5 करोड प्लस चाहिँ भएछ भन्ने मैले सुने हो होइन। अब त्यो अब आजभोलि नै त्यो डाटा आउँछ। त्यो भएर अब यो चल्ने क्रम अझै बढ्दो छ होइन, दर्शकको माया पाउने क्रम बढ्दो छ। त्यो भएर हाम्रो लगानीको नियरली हामी पुगिसक्यौँ।
ओके, त्यो त अब काठमाडौँको तपाईँहरू हलहरूमा भिजिट गरिराख्नु भएको छ, मोफसल जानु भएन, धेरैजना अडियन्सहरूको अलिकति गुनासो नै भएको छ क्या, धेरैजना चाहिँ कहिले आउनुहुन्छ चितवनतिर, कहिले आउनुहुन्छ उता झापातिर भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अलि अस्ति चाहिँ अलिकति प्राकृतिक अलिकति यो हाम्रो अलि यो बर्सातको कारणले चाहिँ अलिकति रोकिएका थियौँ, अलिकति त्यो 1-2 दिन चाहिँ डिस्टर्ब पनि भयो। अब चाहिँ हामीले अब 1-2 दिनमा त्यो सोच बनाउँछौँ होला।
ओके,
जस्तै बलिदानलाई नराम्रो रिभ्यू दिने र नराम्रो कमेन्ट गर्ने जुन चलिरहेको थियो नि, त्यो सकियो कि चलिरहेछ?
होइन।
यो मैले यसको बारेमा एउटा चिज भन्न चाहेँ होइन, तपाईँहरूकै बिचको मान्छे, तपाईँहरूले चिनेको मान्छे, राम्ररी चिन्नुहुन्छ, उहाँको नाम मैले लिन चाहिनँ।
समीरजीले कति हेर्नु भएको छ?
हिजो राति मलाई फोन गर्नुभयो, उहाँले पहिलोचोटि बलिदान हेर्नुभएछ, मन परेछ उहाँलाई।
हजुर।
फिल्म हेरेर आएपछि जहाँ ततै नेगेटिभ, जहाँ ततै नेगेटिभ, फिल्म राम्रो छैन, राम्रो छैन, बर्बाद छ भनेर फेरि गएर हेर्नुभएछ कि यो यस्तो नेगेटिभ रिभ्यू किन भनेर दोस्रोचोटि हेर्नुभएछ। अनि दोस्रोचोटि हेरेपछि हिजो मलाई उहाँले फोन गर्नुभयो, Samir so proud of you, यस्तो सिनेमा। उहाँले मेरो पनि पर्फर्मेन्सको तारिफ गर्नुभयो, रिचा दिदी गर्नुभयो, सन्तोष दाईको गर्नुभयो कि ह्याट्स अफ टु हिम, कस्तो सिनेमा बनाउनु भएको छ, आर्ट चाहिन्छ यस्तो सिनेमा भनेर होइन। अनि उहाँले के भन्नुभयो भने यो सिनेमाको नेगेटिभिटी किन आइरहेछ समीर थाहा छ भन्नुभयो क्या। उहाँ त अब मिडियाकर्मी मान्छे नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने एउटा पुरा गिरोह नै बलिदानलाई बदनाम गर्न र तिमीलाई बदनाम गर्न लागेको छ भन्नुभयो कि। म त अचम्म परेँ, मैले भने दाइ के गिरो हो त्यो भनेर, होइन होइन यार यो जबरजस्ती डेलिबरेटली यो सिनेमालाई खस्काउनुपर्छ खस्काउनुपर्छ भनेर जस्तो कसैले अब अलिकति पोजिटिभ फिडब्याक दिनुभएको छ भने त्यसको पनि 100% भिडियोलाई 30% काटेर नेगेटिभिटी फैलाउने काम पनि भएको छ क्या। अब के भन्ने यस्तोलाई है, तर अडियन्सको साथ पाइरहेछौँ, तपाईँले देखि नै हाल्नुभयो अडियन्सको साथ होइन, माया त। त्यही भएर राम्रो रोकिँदैन सिनेमा। बाह्र गाउँमा पनि यस्तै भएको थियो, यसमा पनि भइरहन्छ, चलिरहन्छ, यो सिलसिला जारी छ।
जस्तै गिरो भन्नुभयो तपाईँले, लागिरहेछ उहाँलाई सकाउनलाई भन्नुभएको छ, खास किन लागेको होला?
हजुर हजुर,
तपाईँले केही त्यस्तो लागेको छ?
त्यो समीरजीले के बिगार्नु भएको?
तपाईँले केही गरिदिनु भएको हो?
त्यही त, मैले त कसैको के बिगारेको छैन है, मैले त कसैलाई केही नराम्रो पनि भनेको छैन, कसैको नराम्रो पनि सोचेको छैन। अब त्यो किन हो, अब त्यो सन्तोष दाईसँग प्रब्लम हो कि मसँग हो कि उहाँसँग हो कि अब के हो, मलाई चाहिँ थाहा भएन।
रिचाजीसँग प्रब्लम हुन्छ।
साक्षी हौँ। अनि अब साँच्चीकै भन्नुपर्दा एज एन अडियन्स अर भनौँ एज अ मिडिया पर्सन के अरे हेर्दाखेरि जेन्युन भाव लिएर त्यहाँ सिटमा बस्यो भने फिल्म कसैको इन्फ्लुएन्स अघि रिचा म्यामले भने जस्तो त्यसरी हेर्न बस्यो भने हामीले साँच्चीकै नै फिल्म बुझ्छौँ। अनि त्यो फिल्म एकदमै राम्रो बनेको छ कि काहीँ केही त्यो भन्ने ठाउँै छैन। मैले अघि प्रज्वलजीलाई त भनिसकेँ, उहाँले नाम्लो चाहिँ निधारमा बोक्नु भएको थियो कि नर्मल्ली नाम्लो त टाउकोमा बोकिन्छ, तर त्यसले केही प्रभावै पारेको छैन कि everything was making sense. So अब यो सबै कुरा छँदैछ। अनि हजुरहरू अघि ठ्याक्कै यो प्रसङ्ग नै आएको थियो, चितवन जाने काठमाडौँको हलमा गएर हजुरहरूले आफैले यो मुटु नै हल्लाउने गरी जुन यो इन्ट्री मार्दै हुनुहुन्छ फिल्म सकेपछि, हामी सौगातजीको इन्ट्रीमा पनि हामी सबैजनाले हुटिङ मजाले गरेका थियौँ। हामीले उहाँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
त्यही त सौगातजी खोइ त त्यही लास्टमा आएपछि
होइन
यहीँबाट आह्वान गर्नुपर्ने।
होइन, यहीँबाट चाहिँ हाम्रो चाहिँ अब उहाँ काममा हुनुहुन्थ्यो, बाहिर दसैँको लागि चाहिँ बाहिर जानुभएको थियो, अहिले कन्ट्याक्ट हुन पाएको छैन। यही अब जति पनि हाम्रो यहाँ क्यामेरा अगाडि छ, यहीँबाट चाहिँ अब दर्शक मिडिया साथीहरू सबैले आह्वान गर्नुभएको छ, तपाईँ पनि आइदिनुहोस् हलमा होइन, दर्शकहरूले खोज्नु भएको छ, त्यो भन्न चाहन्छु।
त्यही त थोरै मैले पनि यस्तो सोचिरहेको थिएँ होइन, हामी जहिले पनि भेटी त रहनै हुन्छौँ होइन, सौगातजीको अलिक कम रोल भएर हो कि भन्ने अलिकति टेन्सन पनि भएको थियो क्या, तर उहाँको एकदम पावरफुल रोल पनि रहेछ कि उहाँको चित्त दुखाइ छ बलिदानसँग केही कुरामा?
अथवा बलिदानले यतिकै सन्तोष ए सरी सौगातजीलाई यतिकै राख्न नि सक्या हुनसक्छ।
सौगात
यस्तो हो, हामीले
गाउँमा मेरो 25 मिनटको रोल छ क्या 2.5 घन्टाको फिल्ममा, तर सबभन्दा बढी मन पराएको मलाई नै थियो। लेन्थ डजन्ट म्याटर के, त्यसको त्यो इम्प्याक्ट र इम्प्रेसन म्याटर गर्छ। कुन ठाउँमा कहाँ 5 मिनटको रोलले पनि फरक पार्न सक्छ क्या।
त्यो त सौगातजी कहिले त्यसो भए कहिले भेट्न पाउँछ हामीले?
सौगातजी चाहिँ अब कहिले आउनु दाइ?
होइन, त्यही अब त्यही त अहिले भर्खरै भने त उहाँ बाहिर जानुभएको थियो, बिजी हुनु होला
दाईको केही पर्सनल काम होला, बिजी हुनु होला।
अब मेरो लास्ट प्रश्न छ, यतापट्टि सिफ्ट हौँ होइन।
होइन।
प्रज्वल दुलालजीको यो फर्स्ट फिल्म हो अनि यो भन्न नै अलिकति अनबिलिभेबल छ कि उहाँको फर्स्ट फिल्म हो भनेर। अहिले यति धेरै माया पाइराख्नु भएको छ, प्रज्वल नाम कम दया नामले बेसी चिनिनुहुन्छ होला। अहिले तपाईँ अघि पनि नाम सुनिरहेको थिएँ।
मेरे दो अनमोल रतन।
या उहाँ दुईजना।
दुईजना छोरा के हुन्छ?
So how is the feeling हजुरलाई अहिले के फिल गर्दै हुनुहुन्छ, कस्तो हुँदो रहेछ अनुभव सन्तोष सेनको फिल्म अनि बलिदान जस्तो यति धेरै माया पाइराख्दा कस्तो छ फिलिङ?
एकदम खुसी लागिरहेको छ मलाई, यति धेरै माया पाइरहेको छु इटरीबाट पनि, अनि जस सबै सरहरू म्यामहरूबाट, थिएटर गर्ने सर म्यामहरूबाट सबैबाट एकदमै राम्रो कमेन्टहरू पाइरहेको छु। यो मेरो लागि एकदम खुसीको कुरा हो। Thank you.
त्यो त हामी सबैलाई थाहा छ होइन, अहिले यति बेला सँगसँगै दुईवटा मुभी पनि चलिरहेछ, माइतीघर र हलुवाको जुत्ता होइन, सबैजना सँगै मिलेर फिल्म हेर्न पाए कति मजा आउँथ्यो। उहाँहरूलाई तपाईँले निमन्त्रणा दिनुभएको छ कि छैन, के कुरा हुँदैछ टिमहरूसँग चाहिँ?
होइन, यस्तो छ, अब दाईहरू पनि आफ्नो प्रचार प्रसारमा लाग्नु भएको छ, सबैजना अब आफ्नो फिल्ममा, किन भन्दाखेरि हामी विषम परिस्थितिमा पनि हामीले फिल्म रिलिज गरे हो होइन। हिजो त्यत्रो घटना घट्यो, दुर्घटना भयो, देश बिरामी छ होइन, अहिले पनि हाम्रो देश बिरामी छ। त्यो भएर त्यो परिस्थितिमा पनि हाम्रो चलचित्र क्षेत्र पनि चलायमान हुनपर्छ भनेर चाहिँ हामीले सबैजनाले चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीले चाहिँ कोसिस गरिरहेको हो होइन। हामीले भनेको एक्सन फिल्म बनाएको, एउटा आमा र एउटा माटोको कथा हामीले बनाएको, एउटा एक्सन त्यो लेभलमा हामीले देखाउन ट्राई गरेको। हाम्रो स्रोत र साधनमा पनि त्यो लेभलमा हाम्रो 6 करोड बजेटको फिल्म हामी 300 करोड 200 करोडको फिल्मसँग हामीले टक्कर दिन्छौँ कि दिन्नौँ हाम्रो बजेटको हिसाबले। जसरी अहिले विदेशी फिल्म चलिरहेको छ, हामी यदि चाहिँ माटोलाई माया गर्छौँ भने त्यो फिल्मको एक्सन र हाम्रो एक्सन हेरौँ, त्यो 200 करोडको फिल्म हो, हाम्रो 6 करोडको फिल्म हो।
हो नि।
हाम्रो सीमित स्रोत र साधनमा हामीले यो लेभलको, किनभने अडियन्सले भनेको छ नि त, यो त साउथ फिल्मभन्दा खतरा एक्सन, यसको ड्रामा खतरा, यो मेकिङ खतरा भनेर त्यो अडियन्सको भनाइ हो नि त। यो भनाइलाई चाहिँ हामीले चाहिँ के अरे हलमा आएर हाम्रो चाहिँ माटोको फिल्मलाई हामीले पनि ट्राई गरेको, एउटा कमर्सियल, एउटा लार्जर देन लाइफ, एउटा एक्सन होइन, एउटा एउटा हिरोले एउटा एक्टरले कतिसम्म एक्सन गर्न सक्छ भन्ने एउटा स्केल त्यो देख्न सकिन्छ यो फिल्ममा। त्यो भएर चाहिँ हामी चाहिँ जस्तो कि यो तल भयो यो माथि भयो भन्दा पनि हामी नेपाली फिल्म चाहिँ माथि भयौँ, यो विदेशी फिल्मलाई चाहिँ तल गऱ्यौँ भन्ने खालको चाहिँ समाचार आओस् होइन, त्यो हिसाबले चाहिँ हाम्रो अडियन्सबाट सपोर्ट मिलोस् भन्न चाहन्छु।